हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष पिपल, कल्चर एन्ड इन्भाइरोमेन्ट सब्जेक्टको युनिट 3 अन्तर्गत पढ्नुपर्ने Tragedy of the Unmanaged Commons सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूलाई उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Tragedy of the Unmanaged Commons, written by Garrett Hardin, 1991. 18th सेन्चुरीदेखि 21st सेन्चुरीसम्म विकास गर्ने सिलसिलामा पपुलेसनले विनाश ल्यायो। प्रोभिडेन्स भन्ने वर्ड 18th सेन्चुरीमा प्रशस्त युज गरियो। नर्थ अमेरिकाको क्री पिपलले एनिमल किलिङको सन्दर्भमा "We have not killed it" नभनेर "We have received it" भनेर भन्छन्। प्रोभिडेन्स भनेको नेचरले प्रोभाइड गरेको अथवा गडले प्रोभाइड गरेको हो। क्री पिपलले त्यसो भन्नु नै त्यही नै प्रब्लम छ भनेर राइटर भन्छन्। प्रोभिडेन्स ल्याटिन वर्ड हो। पहिले गड गिफ्टेड भनिन्थ्यो मान्छेले अथवा गडको कारणले हामीले प्राप्त गऱ्यौँ भनेर भन्थे। पछि त्यसलाई प्रोभिडेन्स मात्रै भन्न थालियो। त्यो भनेको मोर एब्स्ट्राक्ट भयो। गडलाई पर्सोनिफिकेसन गरिन्थ्यो, पूजा गरिन्थ्यो, हामीलाई सम्पूर्ण कुराहरूको व्यवस्था तथा पालन पोषण गर्ने भनिन्थ्यो अनि गडलाई रिलिजियस बिलिफसँग जोडिन्थ्यो। तर रिलिजियस बिलिफमा मान्छेहरूमा रास आउन थालेपछि गडमाथिको विश्वास नमानेर नेचरमा ट्रान्सेन्ड भयो। नेचरले हामीलाई प्रोभाइड गरेको भन्न थालियो। गड भनेकै नेचर हो भने झैँ नेचरले हामीलाई प्रोभाइड गर्यो भन्ने प्रोभिडेन्सको कुरा हो। प्रोभिडेन्स भन्ने कुरालाई मान्छेले कम्युनिटीसँग जोड्ने भयो। केही वर्ड्सहरू कुनै धर्मको पेवा शब्द जस्तै हुन्छ। त्यस्ता शब्दहरू फ्रिक्वेन्टली युज गरिन्छन्। यो प्रोभिडेन्स भन्ने शब्द पनि क्रिस्चियन धर्ममा प्रयोग भएको थियो भन्छन्। प्रोभिडेन्स भन्ने शब्द प्राइभेटसँग जोडिन्छ। प्रोभिडेन्स भन्ने कुरालाई एक्सेस गऱ्यौँ, मेहनत गऱ्यौँ, स्ट्रगल गऱ्यौँ अथवा उब्जायौँ भन्नेतिर लग्यौँ भने धर्मप्रतिको मान्छेको तृष्णा कम भयो भन्ने बुझ्न सकिन्छ। कुनै समयमा धर्मको कुरा गर्दा गडलाई पावरफुल बनायो। गडपछि प्रोभिडेन्स शब्द पावरफुल भयो। प्रोभिडेन्स शब्द पनि कतिपय धर्मले त्यसलाई आफ्नो पेवा शब्द जस्तै बनाउँदै लग्यो। पछि कमन रिसोर्सेस भन्ने कुरामा आयो। त्यो शब्द धार्मिक फ्लेभरको सुनिँदैन, किनकि अन्टोलोजी टर्न भयो। त्यो भनेको मान्छेको साइन्टिफिक विश्वास बढेपछि धर्मका कुराहरू इन्टरप्रिटिभ कुरा भयो। त्यसलाई साइन्सको कुराले देख्न सक्दैन अनि धार्मिक कुराहरूलाई मान्छेले रूढिवादी मान्न थाल्यो। वैज्ञानिक दृष्टिकोण रूढिवादको विपरीत अनि साइन्टिफिक पर्सपेक्टिभबाट त्यसलाई रिसोर्स भनियो। रियुजेबल प्रपर्टी भएको कुनै पनि चिज चाहिँ रिसोर्स हो। त्यो नेचरमा छ, नेचरले प्रोभाइड गर्छ। त्यसकारण पहिला प्रोभिडेन्स भनिन्थ्यो। पछि त्यही कुरा कमन रिसोर्सेस भयो। अब त्यो पछि गएर त्यो कमन रिसोर्सेस पनि प्राइभेट रिसोर्सेसको रूपमा बाँडिने कुरा भयो। रिसोर्स भन्ने कन्सेप्टमा मान्छेले विश्वास गर्न थालिसकेपछि रिसोर्सलाई साइन्टिफिकल्ली, टेक्निकल्ली म्यानेज गर्नुपर्छ भन्ने कुरा आयो। जस्तै खेती किसानीको कुरा गर्दा जग्गालाई कसरी प्रयोग गर्दा त्यसबाट अप्टिमम बेनिफिट लिन सक्छौँ भन्ने कुरा आउँछ। जग्गालाई राम्रोसँग खनजोत गर्नुपर्छ कि, मलजलको व्यवस्था गर्नुपर्छ कि, सिँचाइको व्यवस्था गर्नुपर्छ कि, कतै पहिरो जाँदैछ भने त्यसलाई रोक्नुपर्छ कि, विभिन्न खालको भूक्षयबाट त्यसलाई जोगाइयो भने त्यहाँबाट म्याक्सिमम् बेनिफिट लिन सकिन्छ भन्ने कन्टेक्स्टमा गएपछि म्यानेजमेन्ट शब्द आयो। रिसोर्स म्यानेजमेन्ट एउटा शब्द भयो। म्यानेज भयो भने कहिलेकाहीँ ट्रेजिक नहुन सक्छ, तर अनम्यानेज भनियो। अनम्यानेज भनेको अनसाइन्टिफिक तरिकाले प्रयोग गर्नु हो। अनम्यानेज तरिकाले प्रयोग गरियो भने त्यसले ट्रेजेडी ल्याउँछ भने। ग्यारेट हार्डिन्सले आफ्नो थ्योरी ट्रेजेडीलाई चाहिँ छाडेनन्, तर शब्द फेरेर अनम्यानेज भयो भने ट्रेजेडी हुन्छ भने। त्यो भेडाको एक्जाम्पलमा पनि एप्लाई हुन सक्छ, किनकि भेडा पालनमा एउटा व्यक्तिले जब एउटा भेडा थप्ने कन्सेप्ट ल्यायो, त्यसरी ल्याउँदा सबैसँग छलफल गरेर त्यो ग्रेजिङ ल्यान्डको क्यापासिटी कति छ एक्ज्याक्टली त्यसको मेजर गरेर यतिसम्म चाहिँ भेडा थाम्न सक्छ भन्ने भएपछि सबैले एउटा एउटा भेडा बढाउँ भनेर कोअर्डिनेसनमा काम गर्दा त राम्रो हुन्छ। तर एउटाले थप्ने बित्तिकै अर्काले दुईवटा थप्ने, अर्कोले तिनवटा थप्ने गर्दै गयो भने अनम्यानेज हुन्छ। राइटरले यहाँ एडम स्मिथको इन्भिजिबल ह्यान्डको कुरालाई पनि जोडेका छन्। इन्भिजिबल ह्यान्ड भनेको माथिको एक्जाम्पलमा भने झैँ कसैले सुटुक्क एउटा भेडा थप्दा बढेको थाहा नै हुँदैन। अर्कोले पनि सुटुक्क थप्छ, थाहा नै हुँदैन। तर त्यसको कस्ट अफ बर्डन चाहिँ रिसोर्समा परिरहेको हुन्छ। त्यसलाई म्यानेज गर्ने सन्दर्भमा पनि इन्भिजिबल ह्यान्ड हुन्छ। कसैले राम्रोसँग गर्यो, अर्कोले पनि राम्रोसँग गर्यो भने खासै मेहनत नगरे पनि पहिलाभन्दा अलि चातुर्यताका साथ गर्यो भने र एक अर्कालाई भनिएन भने पनि सबैको पोजिटिभ कोनोटेसन अर्थात् पोजिटिभ अर्थमा त्यसले राम्रो इफेक्ट छोड्छ, कलेक्टिभ ह्यान्ड हुन्छ। इन्भिजिबल ह्यान्डको कन्सेप्ट मान्छेले ल्यायो। नेचुरल फरेस्ट, सोइल लगायतका नेचरमा पाउने रिसोर्सेसहरू अलरेडी एभाइलेबल छ, तर त्यो अलरेडी एभाइलेबललाई समथिङ मोर बनाउने काम मान्छेले गर्छ। माटो कहाँ खन्दा राम्रो हुन्छ, कसरी खेती गर्दा राम्रो हुन्छ भन्ने खालका कुराहरू छन्। प्रत्येक मान्छेको इन्स्टिट्युसनल मान्छेको क्यापासिटीमा भर पर्ने कुरा हो। त्यसले त्यसलाई ट्रान्सलेट गर्दा भएको हुन्छ। नेगेटिभ गर्ने कुरामा पनि र पोजिटिभ गर्ने कुरामा पनि त्यही इन्भिजिबल ह्यान्डको कुरा एप्लाई हुन्छ। नेचरले प्रोभाइड गरेकोलाई पनि प्रोभिडेन्स भनिन्छ। गडबाट नेचरमा आयो, अनि नेचरबाट प्रोभिडेन्समा आयो, अनि प्रोभिडेन्सबाट कमन रिसोर्समा आयो। त्यो कमन रिसोर्समा आउँदा पनि इन्भिजिबल ह्यान्ड is there भनिन्छ। थ्योरी अफ डिस्ट्रिब्युसनमा ट्रिकल डाउन अर्थात् छिरेर स्याचुरेसन हुँदै तल तल जाने कार्य, जस्तै कुनै प्लानिङ गरेर बजेट ल्याउँदा ट्रिकल डाउन कन्सेप्ट धेरै युज भएको पाइन्छ। सेन्टरमा प्लान बनाइन्छ, त्यहाँ स्ट्रक्चरल एरेन्जमेन्टहरू गरिन्छ, बजेटको एलोकेसन गरिन्छ। मिडल लेभलको ब्युरोक्रेसी अथवा स्टेट मेनहरूले त्यसलाई एक्जिक्युसनमा लान्छन् र भिलेज लेभलमा पुग्दा बेनिफिसियरिजहरूले रिसिभ गर्छन्। ट्रिकल डाउनको यो एउटा कन्सेप्ट हो। अर्को चाहिँ इन्डियाको बोर्डरमा प्रशस्त रूपमा रोजगारी र विकल्प भयो भने त्यसको केही इफेक्ट नेपालको बोर्डरमा पनि पर्छ। छिरेर पसेको अर्थात् ट्रिकल डाउन भएको हुन्छ। त्यसै गरी नेपालले राम्रो प्रोग्रेस गर्यो र छिमेकी मुलुकमा छैन भने छिमेकी मुलुकका मजदुरहरू आउँछन्, अहिले पनि आइरहेका छन्। उनीहरू साइकल लिएर आउँछन्, दिनभरि मजदुर गरेर बेलुका घर जान्छन्। रोजगारीको फाइदा उनीहरूलाई पनि भइरहेको छ। बोर्डरको कन्टेक्समा ट्रिकल डाउन हुने कार्य एउटा देशबाट अर्को देशमा अर्थतन्त्रको प्रभाव पनि थोरै परेको हुन्छ। जस्तै हाम्रो इकोनोमी 80 to 90% इन्डियामा आधारित छ। त्यसकारण इन्डियामा इकोनोमी राइज भयो भने त्यसको केही छिटा हामी पनि प्राप्त गर्छौँ। यो पनि ट्रिकल डाउन हो। अर्को कन्सेप्ट चाहिँ टप डाउन बनाइएको प्लानमा रिसोर्स तल तल छिर्दै जान्छ र तल्लो लेभलको मान्छेले प्राप्त गर्छ भन्ने कुरा हो। ट्रिकल डाउन होल्ली सेल्फिस बिहेभियरको लागि भने राम्रो होइन। सेल्फिस एन्टरप्रेनरले अल सोसाइटीलाई बेनिफिट गर्दैन। वेल्थ अफ नेसनमा पहिला त्यसो भनिएको थियो। त्यहाँ शब्दहरू कसरी ट्रान्जिट भयो भन्ने कुरा पनि गरिएको छ। जस्तै डेभलपमेन्टमा पनि पहिला पहिला पार्टिसिपेन्सीको कुरा गरियो अनि पार्टनरसिपको कुरा गरियो। त्यसै गरी पहिला पहिला नर्मल डेमोक्रेसीको कुरा गरिन्थ्यो, इक्वालिटीको कुरा गरिन्थ्यो, क्वालिटीको कुरा गरिन्थ्यो, पछि इक्विटी थपिएर आयो। समानता प्राप्त गर्नका लागि अल मिन्स एन्ड रिसोर्सेसलाई निड बेसमा आधारित भएर गयो भने त्यो समता हुन्छ। जस्तै एउटा फुटबल म्याच हेरिरहेका दर्शकहरू कोही होचा र कोही अग्ला हुन्छन्। अग्लाले त त्यसै पनि देख्छ, होचाका लागि बेन्च राखेर उचालेर हेर्न सक्षम बनाइन्छ। समानता भनेको सबैलाई एउटै रेटमा टिकट बेच्नु हो, तर त्यसले मात्र पुगेन। टिकट रेट सेम भए पनि होचो मान्छेले देख्न सकेन। होचो मान्छेको लागि बेन्चको व्यवस्था हुनु पर्यो। सेम रेटको टिकट समानता हो भने होचा मान्छेको लागि बेन्च राखेर हेर्न सक्ने व्यवस्था मिलाउनु समानता सहितको समता हो। त्यस्तै नेपाली कन्टेक्स्टमा कुरा गर्ने हो भने मेल र फिमेल दुवैले जागिर खाँदा पनि फिमेलमाथि घरधन्दा, बच्चा बच्ची तथा सासू ससुराको स्याहार सम्भार लगायतका यावत कामको जिम्मेवारी पुरा गरेर मात्रै जागिर खान जानुपर्ने हुन्छ भने मेलले त्यस्तो सबै रेस्पोन्सिबिलिटी पुरा गरिरहनु पर्दैन। त्यसै गरी लोकसेवा आयोग पढ्ने क्रममा पनि छोराले बिहानदेखि बेलुकासम्म पढेर बस्न पाउँछ भने छोरीले धेरथोर घरको काम पनि गरेर पढ्नुपर्ने हुन्छ। यसो गर्दा छोरी मान्छेको समय अलिकति भए पनि घरको कामले चोर्छ। यस प्रकार डेभलपमेन्टमा सुरुमा पार्टिसिपेटरीको कुरा, इक्वालिटीको कुरा गरिन्थ्यो, तर इक्वालिटीले मात्रै भएन, इक्विटी पनि चाहिन्छ भन्ने कुरा आयो।
त्यसै गरी सुरुमा डेभलपमेन्ट भनियो, पछि सस्टेनेबल डेभलपमेन्ट भनियो। सस्टेनेबलमा इकोनोमिक सस्टेनेबिलिटी मात्रै हो कि सोसियल र पोलिटिकल पनि हो भनेर ती पाटाहरू पनि जोडियो, स्पेसिफिक गर्दै लगियो। यो कन्सेप्ट त्यसरी बढ्दै गएको छ भन्ने कुरा लेसेज फेयर थ्योरीमा हुँदै गएपछि पछिल्लो समयमा न्यू वर्ड्सहरू युज हुँदै गए भन्ने कुरा गरिएको छ। इन्डिभिजुअल र कम्युनिटीको इन्भेराइबल कम्पेरिजन हुन्छ, को रिलेसन हुन्छ भन्ने खालको कुरा गरियो। माथिको इक्जाम्पलमा भने जस्तै इन्डिभिजुअल लेभलमा एउटाले एउटा मात्रै भेडा बढायो भने ओके छ, तर एउटा एउटाले एक एकवटा बढाउँदा कम्युनिटी लेभलमा नै बढे जस्तै इन्ट्रेस्टमा पनि त्यस्तै हुन्छ। राम्रो गर्छु भन्ने सोचेर एउटाले राम्रो राम्रो गर्यो, अर्कोले पनि राम्रो गर्छु भन्ने सोच्यो भने त्यो ट्रेजेडी नभइकन कमन म्यानेज हुन सक्छ, तर अनम्यानेज हुने बित्तिकै त्यो ट्रेजेडी बन्छ। यहाँ माल्थसको पपुलेसन थ्योरीलाई पनि लेखकले दोहोऱ्याएका छन्। जस्तै माल्थसको थ्योरी कतिपय कन्टेक्स्टमा लेसेज फेयरको थ्योरीसँग कन्ट्रास्ट गर्न सकिन्छ। माल्थसको थ्योरीले पपुलेसन जियोमेट्रिकल्ली बढ्छ, तर रिसोर्सलाई चाहिँ त्यसरी ह्वात्तै बढाउन सकिँदैन, त्यो अर्थमेटिकल्ली बढ्छ भनिएको छ। जस्तै जियोमेट्रिकल्लीमा 2बाट 4, 4बाट 16 हुँदै जान्छ भने अर्थमेटिकल्लीमा चाहिँ 1, 2, 3, 4 भएर यसरी सिरियली बढ्दै जान्छ। जियोमेट्रिकल्लीमा पपुलेसन 16 वृद्धि हुँदा रिसोर्स 4 मात्रै हुन्छ, त्यसकारण एक दिन क्राइसिस हुन्छ। स्ट्रगल फर the existence थ्योरीसँग पनि माल्थसको थ्योरी जोडिन्छ। त्यति बेला क्राइसिस आउँछ जति बेला ठुलो ट्रेजिक एन्ड हुन्छ भन्ने कुरा गरिन्छ। कतिपय कुराहरू स्टेटले ल बनाउँछ। स्टेटले बनाउने क्रममा मानिसले त्यसलाई कन्सेन्ट नदिन्जेलसम्म त्यो ल इम्पोज नहुन सक्छ। त्यसकारण हरेक कुराको टेक्निकल सोल्युसन हुन्छ नै भन्ने छैन भनिएको छ। पपुलेसन प्रब्लम पनि one of the no technical solution problem हो भन्ने कुरा गरेका छन्। ओभर पपुलेसनको कारणले रिसोर्स डिप्लिसन हुन्छ भन्ने कुराको टेक्निकल सोल्युसन छ अथवा माल्थसियन थ्योरीमा पपुलेसन जियोमेट्रिकल्ली बढ्ने र रिसोर्सेस अर्थमेटिकल्ली बढ्ने मात्रै कुरा गर्छ। रिसोर्स फिनाइट छ, त्यसैले कम कम मात्रै बढ्न सक्छ भनेका थिए। त्यसलाई कसै कसैले होइन, मान्छेको सङ्ख्या जति भए पनि अन्न खान पुग्छ भनेका छन्। तर कतिपय सन्दर्भमा त्यो कुरा टेक्निकली अप्लाई हुँदैन, त्यसलाई फरक ढङ्गले बुझ्नुपर्छ भन्ने कुराहरू गरिएको छ। यहाँ राइटरले मान्छेले कमन प्रपर्टी रिसोर्स लगाउँदा क्यारिङ क्यापेसिटीको कन्सेप्टमा जस्तै यति रिसोर्सले यति पपुलेसन धान्न सक्छ र त्योभन्दा बाहिर पपुलेसन हुन्छ भन्ने कुरा अहिलेका सिटिजमा भएका पपुलेसनहरू अहिलेका टेक्नोलोजीबाट उत्पादित कुराहरूलाई हेर्ने हो भने कमन रिसोर्स चाहिँ इन्डिभिजुअल रिसोर्सको इन्ट्रेस्टभन्दा फरक हुन्छ। हुन त एट अ टाइम इन्डिभिजुअलहरूको इन्ट्रेस्ट मिलेर नै कमन इन्ट्रेस्ट बन्छ, तर इन्डिभिजुअल इन्ट्रेस्ट गर्दै गर्दा पनि कहिलेकाहीँ मान्छेले कमन इन्ट्रेस्टलाई पनि माइन्डमा राख्छ। त्यसकारण यो सचेत हो भन्छ, आफूलाई सचेत हुँ भन्छ र अरूलाई पनि लेसन सिकाउँछ, तर फेरि इन्डिभिजुअल लेभलमा आइसक्दाखेरि कहिलेकाहीँ मान्छेले यति त हुन्छ भन्छ। जस्तै एउटा फरेस्ट एरिया ग्रेजिङ एरियामा सबैले वस्तुभाउ चराउँछन्, त्यहाँबाट घाँसपात दाउरा पाइन्छ, त्यसले पुग्छ भन्ने हुन्छ। अनि सबैको 15-20वटा भेडा बाख्रा छन् भने मैले एउटा थप्दा खासै प्रेसर पर्दैन भन्छ। म एउटा थप्छु भनेको चाहिँ म चाहिँ म्याक्सिमम् एउटा गेन गर्छु भनेर उसले आफ्नो एडभान्टेज हेर्छ। एउटा भेडा थप्दा उसको रिसोर्स अलिकति म्याक्सिमाइज हुन्छ, उसलाई ल्याभिसली चल्न पुग्छ, त्यो रिसोर्सले सपोर्ट गर्छ अनि उसले एउटा भेडो थप्दैमा त्यत्रो धेरै फरक पर्दैन भन्ने सोच्छ। वास्तवमा यो डिसिजन उसको पोइन्ट अफ भ्यूबाट सही नै हो, तर प्रत्येक मान्छेले त्यसरी थप्दै जाने हो भने त्यो ग्रेजिङ ल्यान्डमा प्रेसर हुन्छ, त्यसले गर्दा अनम्यानेज हुन्छ, क्राइसिस हुन्छ, चरन सकिन्छ, पोल्युसन बढ्छ। यहाँ अर्को इक्जाम्पलमा मान्छेले कति बच्चा जन्माउँछ भन्ने कुरामा अर्काको कन्सर्न कसैले पनि गर्दैन। त्यो परिवारमा धेरै जन्मायो भनेर कानुन लाउने कुनै उपाय छैन, तर स्टेटले त्यस्तो कानुन बनाउँछ र एउटा पपुलेसन कन्ट्रोलको मेजर्सहरू राख्छ, तर पनि कतिपय सन्दर्भमा कतिपय मान्छेको थोरै पपुलेसन हुन्छ भने कतिपयको धेरै पपुलेसन हुन्छ। जति धेरै पपुलेसन भयो, त्यो अनएक्सपेक्टेड रूपमा बढ्यो भने त्यसले कुनै ठाउँमा पपुलेसन प्रेसर हुन्छ, जसले गर्दा मान्छेहरूले खानेकुरा, लाउने कुराहरूको लागि फाइट गर्नुपर्छ। ओभरअल कन्जम्सनमा वृद्धि हुन्छ। त्यसले गर्दा हरेक खालका रिसोर्सेसमा वृद्धि गर्नुपर्ने हुन्छ। साथसाथै फोहोरको डङ्गुर पनि थुप्रन सक्छ। पपुलेसन म्यानेजमेन्टमा पनि गाह्रो हुन सक्छ। यहाँ ट्रेजेडी अफ the common भनेको त्यो हो। इन्डिभिजुअल विलको इन्ट्रेस्टबाट ट्रेजेडी आउँछ। कमन रिसोर्स म्यानेज हुन सकेन भने ट्रेजेडी आउने हो र त्यो म्यानेज हुन सक्ने सम्भावना कति बेला हुन्छ भने मान्छे बाई नेचर चाहिँ रेसनल हो, अरूको पनि कुरा सुन्छ, डेमोक्रेटिक हुन खोज्छ र ल के पास गर्छ भन्दाखेरि त्यसलाई धान्न सक्ने कन्ट्रोल पपुलेसन गरौँ, चाहे त्यो भेडा पाल्ने सन्दर्भमा होस् वा चाहे त्यो अन्य रिसोर्स कन्ट्रोल गर्ने सन्दर्भमा होस् वा मान्छेकै पपुलेसन ग्रोथको सन्दर्भमा होस्, त्यसलाई एउटा ल बनाएर, कन्ट्रोल गर्ने मेकानिजम बनाएर त्यतातिर उसले फोकस गरिरहेको हुन्छ। तर यदि त्यहीँभित्र उसले इन्डिभिजुअल्ली कमनलाई म्याक्सिमाइज गर्न खोजिरहेको छ, अर्थात् आफ्नो रिसोर्सलाई कमनबाट मोर बेनिफिट लिन खोजिरहेको हुन्छ, त्यति बेला इन्डिभिजुअलको will कमनको लसँग कन्ट्राडिक्ट गर्छ। कमन रिसोर्स बनाउने सन्दर्भमा कमन कम्युनिटीसँग उसको अन्डरस्ट्यान्डिङको ब्रिज अफ रुल्सको कुरा गर्छ। त्यो ब्रिज अफ रुल्स नै ट्रेजेडी हो भन्ने कुरा यहाँ गरिएको छ। रिसोर्सलाई ओभर एक्सप्लोइट गर्दा त्यसको रिजेनेरेटिङ पावर लस हुन्छ अनि त्यसलाई ग्रो गर्न टाइम लाग्छ। ग्रो गर्नलाई अरू एनर्जी चाहिन्छ। त्यो एनर्जी र त्यो स्पेस चाहिँ हुँदैन। त्यो एनर्जी, त्यो स्पेस, त्यो टाइम फ्याक्टर सबै लिमिटेड हुँदै जाँदा त्यसको जेनेरेटिभ क्यापेसिटी डिक्लाइन हुन्छ र त्यसले त्यो बेला सबैलाई लस हुन्छ। भेडा पाल्नेहरूको भेडा लस हुन्छ, किनकि भेडा लस हुन्छ, भेडा बेच्नुपर्छ, मार्नुपर्छ वा सङ्ख्या घटाउनुपर्छ। दुइटै रिसोर्स डेन्जरमा पर्छ, भेडा एज अ रिसोर्स र ग्रेजिङ ल्यान्ड अर्को रिसोर्स। त्यसकारण यो ट्रेजेडी अफ the कमन्सको थ्योरी आयो। यो थ्योरीले जियोमेट्रिकल्ली पपुलेसन ग्रोथका कारण विस्फोटन ल्याउँछ र त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेको छ। तर यहाँ के पनि जोडिएको छ भने ल बनाउने कुरामा डेमोक्रेटिक लका कुराहरू र फ्री मार्केटको एडम स्मिथियन भ्यूको कुरालाई पनि मान्छेले हेरेका कुराहरू छन्। अर्थात् मान्छेलाई हरेक कुरामा अङ्कुश लगाउनु हुँदैन। लेसेज फेयरले इकोनोमिक प्रपर्टीमा स्टेटले हस्तक्षेप गर्नु हुँदैन भनेको थियो। लेसेज फेयर भनेको नन इन्टरफेयरेन्स हो। व्यक्तिको व्यक्तिगत प्रपर्टीको म्यानेज गर्न पाउने अधिकार सम्बन्धी कुरामा स्टेटले हस्तक्षेप गर्नु हुँदैन। त्यो पपुलेसन ग्रोथ भइरहेकोलाई खाना लाउन पुगोस् भन्ने कुरासँग जोडिएको थियो। यो सर्भाइभलको लागि स्ट्रगल गर्ने खालको कुरा हो। सर्भाइभल मेकानिजमसँग जोड्दा स्ट्रगल गर्नुपर्छ भने स्ट्रगल गर्ने क्रममा इन्डिभिजुअल इन्ट्रेस्टलाई, इन्डिभिजुअल प्रपर्टीलाई अङ्कुश लाउँदा त्यो धरापमा पर्छ भन्ने थियो। त्यो नै लिबरल इकोनोमीको सुरुवात हो। 1990s, 1980sमा आएपछि त्यसलाई लिबरल इकोनोमी बन्यो, न्यू लिबरलिजम भनियो। तर यसको रुट चाहिँ एडम स्मिथको थ्योरी नै हो। उनीपछि धेरै मानिसहरूले उनको कुरालाई सपोर्ट गरेर स्टेटले त्यस्तो खालको ल पनि बनायो। व्यक्तिको प्रपर्टीमाथि स्टेटले बढी कन्ट्रोल गर्न नसक्ने ल बन्यो। यसको अर्थ इकोनोमिक एक्टिभिटिजमा स्टेटभन्दा बढी इन्डिभिजुअल पावरफुल हुनुपर्छ भन्ने कुरा गरिएको थियो। यो एक हिसाबले हेर्दा डेमोक्रेटिक पनि हो। व्यक्तिको नैसर्गिक अधिकारका कुराहरूसँग जोड्न सकिन्छ। व्यक्तिको नैसर्गिक अधिकार जोडिँदै गर्दा कमन प्रपर्टीको रिसोर्सको म्यानेजमेन्टको सन्दर्भमा भेडाको इक्जाम्पल जस्तै इन्डिभिजुअल सोच्ने बित्तिकै एउटा मात्रै भेडा भए त ठिकै थियो, तर गाउँमा बसेका 15वटा थपियो भने त्यो थप्ने बित्तिकै रिसोर्समा प्रेसर क्रिएट हुन्छ। त्यसरी नै बढ्न थाल्यो भने कालान्तरमा गएर कन्ट्रोल भएन भने त्यसले ट्रेजिक एन्डतिर लैजान्छ। मान्छेलाई भोकमरी लगायतका विभिन्न समस्या आइपर्छ। त्यो कुरालाई उनले थ्योरीमा म्यानेजमेन्टको सन्दर्भमा विशेष गरी बायोलोजिकल इन्भाइरोमेन्ट अथवा पपुलेसन, फरेस्ट र सोइल वाटर रिसोर्सेसहरूको सन्दर्भमा भन्न खोजेका छन्। पब्लिक इन्ट्रेस्टलाई नजरअन्दाज गरेर इन्डिभिजुअलको इन्टरप्रेन्योर विचारले कुनै समयमा गुड अफ द पिपलको कल्पना गरेको थियो, तर आफ्नो पनि राम्रो हुने र अरूको पनि राम्रो हुने भनेर त्यो इन्डिभिजुअलको प्रपर्टीमाथि हस्तक्षेप नगरोस् भन्ने कुरा हो। त्यो भनेको कसैको उब्जनी वृद्धि गर्दै जाँदा उसले सस्तो प्राइसमा बेच्छ र खाना लाउनलाई अभाव हुनेले पनि सस्तो प्राइसमा पाउन थाल्छ, भोकमरीले मर्नु पर्दैन भन्ने हिसाबले त्यो सही हो। तर प्रब्लम कहाँ छ भने कसै कसैको मात्र क्यापेसिटी हुन्छ र एकाध मान्छेले मात्रै धेरै कमाउँछ र उसले कन्ट्रोल गर्न थाल्यो भने गरिबहरू झन् गरिब हुन्छन्। जस्तै नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विनोद चौधरीले प्रशस्त कमाउँछ र उसले चाहिँ सबै आर्थिक कुराहरूमा कन्ट्रोल गर्न थाल्यो भनेदेखि नेपालको गरिबी झन् धेरै बढ्न पुग्छ। यहाँ ह्युमन फेकन्डिटीको कुरा पनि छ। कुनै पनि प्राणी तथा मानवको फेकन्डिटी सधैँ ओपन हुँदैन। अहिलेको दिनमा फेकन्डिटी फुल्ली युटिलाइज हुँदैन। कुनै वाइल्ड स्टेजमा अनसिभिलाइज पपुलेसन हुँदाखेरि प्रत्येक फिमेलले आफ्नो जीवनकालभरि वर्षेनी बच्चा जन्माउँथे। त्यो बेला फेकन्डिटीको फुल युज हुन्थ्यो। तर आजका
दिनमा मान्छेले रेसनल्ली सोच्छ र यो तर्क कहाँ जोडिन्छ भने कमन प्रपर्टी मात्रै नभएर इन्डिभिजुअल प्रपर्टी युज गर्ने सन्दर्भमा पनि हामीले जन्माएका सन्तानलाई राम्रोसँग पालन पोषण गर्न पुगोस् भन्नका लागि पपुलेसन कन्ट्रोल गर्न थाल्यो। स्टेटले पनि त्यो खालको ल बनाउन थाल्यो र मान्छेले पनि त्यसलाई एग्री गर्न थाले। त्यसैले आजको दिनमा हेर्दा एउटा वा दुईटा मात्र बच्चा हुन्छन्, त्यो बाहेक अन्य पनि फ्याक्टरहरू छन्। स्टेटले कानुन बनाउने मात्रै नभएर, मान्छेले त्यो मात्रै सोच्ने नभएर मान्छेका यावत एक्टिभिटिजहरू, जस्तै मान्छेहरू व्यस्त हुन्छन्, विभिन्न डिफिकल्टिजहरू आइपर्छन् वा बायोलोजिकल रिजन हुन्छ वा डिफ्रेन्ट सोसियल कल्चरल प्र्याक्टिसेसहरू हुन्छन्। यी विभिन्न कुराहरूले गर्दा पपुलेसन कन्ट्रोल हुँदै गएको हो। त्यो पपुलेसन कन्ट्रोल हुने मेकानिजममा त्यसलाई हामीले फ्री छोडेको हुन्थ्यो भने त्यसले माल्थसले भने जस्तो जोमेट्रिकल ग्रोथ भएर पपुलेसनले रिसोर्समाथि प्रेसर पार्ने थियो, तर त्यसलाई म्यानेज गर्न जानेको अवस्थामा त्यो कमनको ट्रेजिक एन्ड हुँदैन। कुनै पनि रिसोर्सको अप्टिमम युज गर्नका लागि त्यसका बारेमा सुरुदेखि नै सोच्नुपर्छ भन्ने कुराहरूसँग जोड्नका लागि ट्रेजेडी अफ the कमनको थ्योरी लिएर उनले आएका हुन्। पोल्युसनको कन्टेक्समा पनि यो कुरा जोड्न सकिन्छ। यहाँ हामी हिँड्ने बस्ने सहरहरूमा देखिने फोहोरको कुरा गरिएको छ। नाला तथा सी बिचमा फ्याँकिएका गार्बेजहरू एकदमै धेरै हुन्छ। त्यसको केमिकल हाजार्ड्सहरू हुन्छन्। हाम्रै डेली युजका कुराहरू बनाउने क्रममा केमिकल्स युज भएका हुन्छन्। रेडियो एक्टिभिटिज, टेलिभिजन, इन्टरनेट लगायतका कुराहरू छन्। हार्मफुल केमिकल्स तथा ग्यासहरूले एयर पोल्युसन हुन्छ। साउन्ड पोल्युसनदेखि लिएर अनप्लेजिङ बिग होल्डिङ बोर्ड्स आदि सबै पोल्युसनका इक्जाम्पलहरू हुन्। हामी हाम्रो कोठा घर सफा गर्छौँ, तर बारी, खोला, नदी आदि पोल्युटेड हुँदैछन्, जङ्गल पोल्युटेड हुँदैछ। विकसित देशहरूमा पनि यस्ता प्रब्लम्सहरू हुन्छन्, तर त्यहाँ कानुन कडा बनाइएको हुन्छ र स्टेटले नै इनिसिएटिभ लिएर फोहोर उठाउने र व्यवस्थापन गर्ने गर्छ। तर जति नै गरे पनि त्यो केही न केही एक्सप्रेस भइरहेको हुन्छ। त्यसलाई सहरभन्दा धेरै टाढा लगेर समुद्रको किनारमा कतै जलाइन्छ। त्यसले पनि कार्बन डाइअक्साइड त बनाउँछ। रियुज गर्ने क्रममा पनि, त्यसलाई कुच्याउने क्रममा पनि कहीँ न कहीँ एउटा डल्लो त रहेको हुन्छ। त्यसले पनि असर गर्छ। तर कति असर गर्छ भन्ने सन्दर्भमा कमनलाई कहाँको टेरिटोरीसँग जोड्ने भन्ने कुरा आउँछ। घरभित्रको फोहोर व्यवस्थापन गर्नुलाई हामी रेसनल सोचिरहेका हुन्छौँ, तर त्यही फोहोर लगेर हामी खोलाको किनारमा अथवा जङ्गलमा वा बारीमा कतै फ्याँक्छौँ। त्यहाँ इरेसनल काम गरिरहेका हुन्छौँ भन्ने कुरा गरिएको छ। हामीलाई वेस्टर्न कन्ट्रिजले आफ्नो इन्डस्ट्रियलाइज गरिसके, पोल्युसन गरिसके, अनि त्यो पोल्युसन उनीहरूको जोग्राफीभित्र मात्रै त्यसले असर गर्ने होइन, त्यहाँ बढी असर गरे पनि त्यो फैलिँदै अरूतिर जान्छ। त्यो फैलिँदै गएर अन्यत्र गइसक्यो, बरु उनीहरूको ठाउँ सफा भइसक्यो होला। उनीहरू ग्रिन प्र्याक्टिस गर्नको लागि ल बनाउँछन्। यदि हामीले आफूले गरेको कुरा आफूभित्र मात्रै रहोस् भन्न सकिँदैन भने त्यति बेला अलिकति फरक कानुन बनाएर, अर्कै मेकानिजम बनाएर अरूलाई नै पनिसमेन्ट दिने कुरा गरिन्छ, अरूलाई नै सताउने काम गरिन्छ भनिएको छ। त्यसकारण इन्भाइरोमेन्टल पोल्युसनको कन्टेक्स्टमा पोल्युटरले आफूले पाएको कस्टलाई सेयर गर्न डिफ्रेन्ट मेकानिजम प्रयोग गरेको हुन्छ भन्छन्।
प्राइभेट प्रपर्टीको कन्सेप्ट हामीलाई मन पर्यो, राम्रो लाग्यो, त्यो ठिक थियो, डेमोक्रेटिक तथा रेसनल देखियो। त्यस बेलाको लागि त्यो पर्सपेक्टिभबाट रेसनल हो। तर त्यही रेसनलभित्र प्र्याक्टिस भएको प्राइभेट प्रपर्टी मान्छेको ओभर युटिलाइज, सरी, मान्छेले ओभर युटिलाइज गर्न थालेपछि त्यो अरूको लागि हार्मफुल हुन्छ। जस्तै फुड्स आजको दिनमा फार्ममा मात्रै प्रड्युस नभएर ठुल्ठुला फ्याक्ट्रिजहरूमा प्रड्युस भएर मार्केटमा सर्कुलेसन हुने भएकाले सर्कुलेसन, मार्केट र फ्याक्ट्रिजको ओनरसिप चाहिँ ठुल्ठुला कम्पनीले गर्छन् र ती कम्पनीजहरूलाई पर्मिसन दिने क्रममा सरकारले नियन्त्रण गर्न नसक्ने, उनीहरूले पोल्युसन प्रड्युस गर्ने, उनीहरूले नै धेरै प्रफिट कमाउने जस्ता विभिन्न कारणहरूले गर्दा मान्छेहरूलाई कमनमा असर गरिरहेको हुन्छ। एकातिर पोल्युसनले र अर्कोतिर इकोनोमिक बर्डनले असर गरिरहेको हुन्छ भनेर भन्न खोजिएको छ। पोल्युसन प्रब्लम धेरै पोल्युसन भएकाले अथवा एउटै ठाउँमा मान्छे साँघुरो गरी बस्न थालेपछि अथवा विशेष गरी अर्बनाइजेसनको कारणले भएको हो। अलिकति टाढा गाउँमा बस्ने अमेरिकनले आफ्नो सीमा क्षेत्रतिर डिस्पोज गरेको उसको वेस्टले नदीमा फ्याँकेको भए एभ्री 10 माइल्समा त्यो प्युरिफाई भइसक्छ भन्छ। त्यो कन्सेप्ट केही हदसम्म सही भए पनि आफ्टर अल पोल्युसन चाहिँ गरिएकै हुन्छ भनिएको छ। यस्ता ठाउँहरू जहाँ पोल्युसन कन्ट्रोल गर्ने स्टेटको ल पनि छ, इकोनोमिकको कुरामा फ्रिडमको कुरा पनि छ, दुईटा कुराहरू म्याच भइरहेको हुँदैन। सबैको economic freedom, political freedom, social freedom, cultural freedom भनिरहँदा केही समय अगाडिको ताप्लेजुङको मुकुलुङको कुरा गरिरहँदा, आइडेन्टिटीको कुरा गरिरहँदा, इन्क्लुजनको कुरा गरिरहँदा इन्डिभिजुअलको फ्रिडमको कुरा झन् अपरिहार्य हो। तर त्यो इन्डिभिजुअल फ्रिडमलाई मान्छेले प्रयोग गर्दा सबैले सबैतिर प्रत्येक पटक सोचेर गर्दैन। म कमाइहाल्छु, म राम्रो गरिहाल्छु भन्ने सोच छ। त्यस कारणले रिसोर्समा अथवा कमनमा असर गर्न थाल्छ, उसले पोल्युसन गर्न थाल्छ वा त्यसको डिफ्रेन्ट नेगेटिभ इफेक्टहरू देखिन थाल्छ र त्यसले कमनको ट्रेजेडी हुन्छ भन्ने थ्योरी हो यो। हामीले देखेका ठुल्ठुला बिल्डिङ फ्याक्ट्रिजहरूको कुरा गर्दा सिमेन्ट फ्याक्ट्रीको एक्जाम्पल लिन सकिन्छ। त्यसको वरिपरिको जमिनमा केही पनि उत्पादन हुँदैन। सिमेन्टको डस्टको कारण पोलिनेसन नै हुन दिँदैन, मान्छेलाई पनि ब्रेथिङ प्रब्लम हुन्छ। चोभारको सिमेन्ट फ्याक्ट्रीको विरोध हुनको कारण पनि यही हो। एउटा फ्याक्ट्रीले त कमाउँछ, चोभारको सिमेन्ट फ्याक्ट्री नेपालको एउटा गर्व हो त भनिन्छ र खै त्यो फ्याक्ट्री भनिन्छ, तर यसका नेगेटिभ कुराहरू पनि छन्। पोल्युसनका थ्योरी एकातिर, एडम स्मिथको इकोनोमिक्सको थ्योरी एकातिर र यो प्र्याक्टिसलाई हेर्दा ट्रेजेडी अफ the कमन्सको theory justify हुन्छ। पपुलेसन प्रेसर वा इरेसनल बिहेभियर वा इन्डिभिजुअल चोइसको विभिन्न कारणहरूबाट कमन रिसोर्सेसहरूमाथि प्रेसर पर्छ। एउटा ट्रेडिसनल सोसाइटीको कुरा गर्ने ग्रेजिङको एक्जाम्पल दिन सकिने भयो। ओभर ग्रेजिङ तथा ओभर युटिलाइजेसन अफ वाटरको एक्जाम्पल पनि दिन सकिन्छ। कुनै मान्छे त्यस्ता पनि हुन्छन् जसले अरूलाई पनि पुगोस् भन्ने हेतुले रिसोर्सेस युज गर्छन् भने कुनै मान्छे त्यो रिसोर्सेसको इकोनोमिक तरिकाले युज गरे पनि त्यसबाट अर्को पनि बेनिफिट लिन्छन्। प्राइभेट प्रपर्टीको कन्सेप्टले पोल्युसनलाई फेभर गर्छ भन्छन्। ठुल्ठुला कम्पनीहरूलाई हामी एक्सेसिभ राखिदिन्छौँ, जसको कतिपय ठाउँमा मोनिटरिङ गर्न पनि सक्दैनौँ, किनकि उनीहरूको कनेक्सन पोलिटिकल पार्टिजहरूसँग हुन्छ। विशेष गरी सत्तामा भएका पार्टीसँग कनेक्सन भएका त्यस्ता ठुला कम्पनीहरूलाई स्टेट कानुन पनि खासै लगाउन सक्दैन, तर कन्सेप्ट आएर प्राइभेट प्रपर्टीसँग जोडिन्छ। यति भएर पनि यो प्राइभेट प्रपर्टी होइन, कमन हो। त्यसकारण त्यस्ता ठुल्ठुला सिमेन्ट फ्याक्ट्रिजहरूले गरेको पोल्युसनमा एकपटक चेक जाँच हुँदा टेक्निकल विधि मात्र पुरा गर्छन्। चेक गर्न आउनेले एक दिनको भत्ता पाउँछ, मैले यो निर्देशन दिएको छु, यति दिनभित्रमा सुधार गरेर आउनु भनेको छु भन्छ। सर्वसाधारणमा यति दिनभित्र सुधार हुने रहेछ भन्ने भ्रम पर्छ, निकै कारवाही गरेछन् भन्ने लाग्छ, तर त्यति दिनभित्रमा केही पनि सुधार भएको हुँदैन। रिपोर्ट चाहिँ सुधारियो भनेर जान्छ, सुधारियो भन्ने बनेर जान्छ। पोल्युसन भने जहाँको तहीँ हुन्छ। प्राइभेट प्रपर्टीलाई दिइसकेपछि वेलफेयर स्टेट आफू त सिन्सियर भएर काम गर्दैन भने प्राइभेट प्रपर्टी त झन् म्यानेज हुँदैन। प्राइभेट प्रपर्टीको कन्सेप्ट एकातिर हेर्दा राम्रो देखिन्छ, डेमोक्रेटिक देखिन्छ, प्राइभेटलाई फ्रिडम दिनुपर्छ, मान्छेको व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ। अरू सम्पूर्ण खाले स्वतन्त्रता हुँदाहुँदै आर्थिक स्वतन्त्रता अपरिहार्य हो, त्यसकारण इकोनोमिक फ्रिडम दिनु पर्यो भनिरहँदा प्राइभेट प्रपर्टीले फुड प्रडक्सनको जिम्मा लिइरहेको कुरा गर्दा आजका दिनमा तिनीहरूले पोल्युसन गरेका कुरा मेकानिजममा कन्ट्रोल गर्न सकिँदैन भनेर यहाँ भन्न खोजिएको छ। प्राइभेट प्रपर्टीले फ्याक्ट्रिजहरू बनाएको छ, नदीको किनारमा लगेर फोहोर फ्याँक्छ। फ्याक्ट्री भएको ठाउँमा पोल्युसन नभए पनि नदी त पोल्युटेड गर्यो। त्यो देशको कुनै पार्टमा त त्यो नदी बग्छ, त्यो देशबाट बगेर अर्को देशमा पनि पुग्छ। यसरी अर्थ एज अ कमनको रूपमा बुझ्नुपर्छ, त्यसलाई इग्नोर गरिरहेको हुन्छ। नेचुरल अर्थ जोग्राफीमा डिभाइड गर्दा पो सानो भनिन्छ, तर एज अ होल त त्यही युनिभर्स हो। त्यहाँभित्र पोल्युसन हुनु भनेको कहीँ न कहीँ कुनै न कुनै समय हामीलाई पनि असर गर्छ, तर उसलाई आफूलाई हार्म गर्ने कस्ट चाहिँ लेस छ। त्यो प्राइभेट प्रपर्टीले अरूलाई पोल्युसनको कस्ट चाहिँ धेरै दिइरहेको छ। उसले थोरै मेहनत गर्दा आफ्नो एरिया, आफ्नो फ्याक्ट्री चाहिँ क्लिन राख्यो, त्यो कस्टमा भयो। तर उसले डिस्चार्ज गरेको पोल्युसन बाहिर जाँदा त्यो बाहिरको मान्छेलाई धेरै कस्टली परिरहेको छ भन्ने कुरा यहाँ गरिएको छ। यहाँ फ्रिडमको ब्रिड इन्टोलरेबल भनेको छ। कमन रिसोर्सेसहरू कसरी डिप्लिट हुन्छ अथवा त्यसले कसरी पोल्युसन क्रिएट गर्छ अथवा हार्मफुल इफेक्ट्सहरू जेनेरेट गर्छ भन्ने सन्दर्भको कुरा गरेको छ। र यो थ्योरी पछि उनका केही कुराहरू क्रिटिसाइज पनि भएका छन्। यसलाई उनले इन्कर्पोरेट अर्थात् समावेश गरेर ट्रेजेडी अफ कमन भन्ने बुक लेखेका छन्। ग्यारेट हार्डिनको यस किताबले पोल्युसन सधैँ नेगेटिभ हुन्छ भन्ने छैन र कमन रिसोर्सेसहरू डिप्लिट हुन्छ भन्ने कुराले एउटा न्यारेटिभ गर्यो। त्यो भनेको इन्डिजिनियस पिपल, लोकल पिपलहरू पाखे हुन्, पछौटे हुन्, स्टुपिड हुन् भन्ने जुन ट्यागिङहरू छन् त्यो कुरालाई त्यसले देखाउँछ, जबकि हामीले त्यसलाई ग्राजिङको केसमा, वाटर रिसोर्सेस म्यानेजमेन्टको केसमा अथवा सोइल म्यानेजमेन्टको केसमा जोड्यौँ भने। त्यसकारण सबै मान्छेहरू त्यस्ता हुँदैनन्। उदाहरणको लागि बङ्गलादेशको फ्लडलाई पनि लिन सकिन्छ। हिमालयन रिजनबाट डेडली फ्लड्सहरू आउँछन्, कहिलेकाहीँ डिजास्टर हुन्छ भन्ने एउटा डिस्कोर्स छ। त्यो डिस्कोर्सलाई रोसालिन सले आफ्नो आर्टिकलमा बङ्गलादेशमा फ्लड रिसोर्स हो भनेकी छन्। The Himalayan and mountain and environment थ्योरीले त्यहाँ लोकल रेसिडेन्सेसहरू इग्नोरेन्स हुन्, स्टुपिड हुन् र इरेसनल हुन् भनेर ब्लेम गरेको छ। उनीहरूले केही पनि जान्दैनन् भनेर हेपेको छ। त्यसलाई मार्क्सिस्ट एङ्गलबाट हेर्ने हो भने नलेजमाथिको एक्सप्लोइटेसन हो त्यो। त्यहाँका मान्छेहरू पनि रेसनल छन् र रेसनल्ली काम गरेका हुन्छन् भन्ने कुरा गर्छ। रिचार्ड इङ्ग्लिसको आर्टिकलमा हिमालयन माउन्टेनमा इन्भाइरोमेन्टल डिग्रिडेसन सम्बन्धी एउटा कन्भेन्सन भएको थियो। त्यो कन्भेन्सनमा प्रेजेन्ट गरेको पेपरहरूको सार संक्षेपमा उनले क्रिटिसाइज गरेका छन्। धेरै मान्छेहरूले, नेपालका पहाडी तथा हिमाली भेगमा बस्ने मान्छेहरूले इरेसनल बिहेभियरले गर्दा त्यहाँ ल्यान्डस्लाइड, फ्लड हुन्छ, डिफरेस्टेसन भयो, जसले गर्दा ती कुराहरू भए। कतिसम्म भनियो भने नेपालको मडी फ्लड बगेर कुनै दिन बङ्गलादेशमा एउटा आइल्यान्ड बन्छ र त्यहाँ नेपालले आफ्नो झन्डा गाड्नुपर्छ भनेर मजाक उडाइयो। तर राइटर त्यस्तो होइन भन्छन्। नेपालका मान्छेहरू पहाडमा बारी बनाएर गराको डिलमा, भित्तामा, आलीमा रुख रोप्छन्, डाले घाँसका रुखहरू रोप्छन्, सकेसम्म विभिन्न मेकानिजमको प्रयोग गरेर सोइल प्रोटेक्सन गरेका हुन्छन्। एग्रो फरेस्ट्री गरेकाले नेचुरल्ली जति फ्लड हुन्थ्यो त्यो रोकथाम पो भएको छ। फार्मर्सहरूले गरेका ती प्रयत्नहरू एकदमै रेसनल छ, इको फ्रेन्डली तथा कस्ट सेन्सिटिभ पनि छ। त्यसले माटोलाई बग्नबाट नियन्त्रण गर्छ। तसर्थ यस्तो हावादारी कुरा गर्नु हुँदैन भनेर उनले आफ्नो आर्टिकलमा लेखेका छन्। यहाँ पनि कमन्सको कन्टेक्स्टमा सबै कमन्स ट्रेजिक हुँदैन भनेर केही इक्जाम्पल दिन सकिन्छ। सोझा मान्छेहरूले गाउँघरतिर म्यानेज गरेको रिसोर्सेसहरू पनि रिजेनेरेटिभ टाइपको छ। जस्तै नेपालको ओम गुरुङले गुरुङको पास्चर ल्यान्डको धेरैवटा स्टडीको इक्जाम्पल्स दिनुभएको छ। हिमाली भेगमा जुन ट्राइब छ त्यसको चरन घुमाउरो तरिकाले गोठ सार्ने कुरा गर्नुभएको छ। एक ठाउँमा चरायो, आधा जङ्गलमा फेन्सिङ गर्यो, त्यहाँ घाँस काट्यो, त्यहाँ चराइसक्यो, अनि त्यो फेन्स खोलिदियो, पशु उता जान्छ, अर्को ठाउँमा फेन्स लायो, बिचमा चरायो, गर्दै गर्दै रोटेसनमा त्यो काम गर्छन्। कतिदेखि कति भेडा बाख्रा त्यहाँ लान पाउने भन्ने नर्म्सहरू बनाएका हुन्छन्। त्यो चरणमा एउटा फेन्स खोल्दै अर्कोमा लगेर चराएपछि रोटेसन पुरानोमा सुरुमा चरन गरेको ठाउँमा घाँस पलाइसकेको हुन्छ, फेरि त्यहाँ ल्याउँछन्। यसरी जङ्गलको म्यानेजमेन्ट गरिरहेका हुन्छन्। राम्रोसँग म्यानेज भयो भने कमन प्रपर्टी पनि राम्रो हुन्छ, त्यसको ट्रेजेडी हुँदैन। अनम्यानेज भयो भने मात्रै ट्रेजिक हुन्छ भनेर यहाँ भनिएको छ। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजीसँग सम्बन्धित यस्तै जानकारीहरू प्राप्त गर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।